पैसा मागी खानुभन्दा जा तल मर भन्नु। गरिबै रहेछ, बामन पनि उस्तै रहेछ। यहाँ घर नै गाउँ नै कोट नै त तल सोध्न सजिलो नै थियो। अब यहाँ
लागे जस्तो पनि छैन। यहाँ पुरै गर्मीले प्याक प्याक परेर
सेल्फी
गाह्रो छ नि त यतातिर त। हामी चाहिँ हरायौँ। ऊ कुहिरो लागेको ठाउँबाट घुम्दै घुम्दै यो जङ्गलको बाटो हुँदै पुग्यो। अलि यहाँ एउटा धन्न बाजे भेटिनु भयो। उहाँले चाहिँ अब अहिले बाटो देखाइदिने भन्नुभएको छ। अहिले उहाँको घरमा आरू रहेछ,
तपाईँ कसो आउनुभयो त? हामी छेत्री, माघी छेत्री।
आरू।
उपाध्याय बाहुन पनि हुनुहुन्छ।
म उपाध्याय बाहुन।
कहाँ हो तपाईँको?
मेरो दुल्लु।
को गाउँ?
रनुखाना।
हो गाना। ए के बाहुन?
रिजाल।
रिजाल।
मेरो मावलो पनि यतै हो, यहाँ
हामी चाहिँ है अघिको बाजेले चाहिँ बाटो देखाइदिनु भयो। हामी चाहिँ अलिकति माथि आएर रहेछौँ, तर पनि गलत बाटो चाहिँ होइन रहेछ। अब बिस्तारै बिस्तारै ओह्रालो छ बाटो, हिँड्दैछौँ। बाटो चिप्लो, पुरै जङ्गलै जङ्गल। हामी पछाडि पछाडि छु म।
बेलुकालाई नि खाना छैन भोटिसम्म चाहिँ।
मेरो उसमा भएको त सकियो। अब यस्तो यो भिडियो हातले बनाएको भिडियो चाहिँ सेक भइरहेको हुन्छ कि हल्ले। दरबार पुराना राजा।
राजा छन्, राजा छन्, ती बडीमालिका जान्छन् ती राजा।
अहिले चाहिँ ए माथिको उकालो झरेर थकित भएर एकछिन विश्राम लिएको।
त्यो जाँदा राजा बडीमालिका गएपछि हामी गए बेला
झोलाले अलि डिस्टर्ब हानिरहेको छ यार।
फोका फुटाल्यो
हो। म पुरानो भत्का आएको उसै बनाले हो।
खुट्टामा ब्यान्डेज छ मसँग। डक्टर छ। के गर्नुपर्छ भाइ?
माओवादीले
ऊ फोका उठेपछि
फुटाल्नु न, आफै फुट्न दिनु क्या, फुटाले नै झन् उ हुन्छ।
माओवादीको मान्छे जनता पनि आँखै फुटे।
अब फुटिहाल्छ आज भने।
अब ती।
मदन दाइ आउनुहुन्छ।
यो चाहिँ हामी
त्यही भएर अलिक सफा नै,
म चाहिँ हुनु खान्छ
अब
त्यही भएर कटहर नदियो भने
धुना बवाल, यो पातमा चाहिँ दही खाने हो है सर।
बुवालाई हाल
हामी चाहिँ अहिले विश्राम गर्नुलाई एकछिन माथिको ओह्रालो झरेर विश्राम गर्नुलाई। ओ ल ल यहाँ हाल्नु, ए यहाँ यो कटोराले हाल्यो नि हुन्थ्यो।
तैँले फाल्नु। किन हाँस्यो बिनाक्यो? चुट्किला भन्यौँ हामीले।
ठिक छ।
त्यो
किन हाँस्यौ? चुट्किलाको हात भन्यौँ र हाँस्यौ कि किन हाँस्यौ त?
सबै यहीँ हाल्नु पर्ने।
सधैँ तेल
यो चाहिँ दही है स्पेसल। अब खानुपर्छ सुरुप सुरुप
सुन मलाई पनि पाप
पैसा सोतर क्या किन गाई दुध दिन्न? दुध नदिने गाई किन दुध आउँछ? दुध खानु के?
दही खाँदै।
पानी त खानु न।
पानी त खाने।
यो चाहिँ तलदेखि खोलाको टुप छेउदेखि अझै उकालो छ अरे यार, पुरै सिँढी सिँढी बनाएको छ बाटो, लास्ट गाह्रो छ। अझै आधा बाटो पनि भएन। आउँदै हुनुहुन्छ साथीहरू, दुईजना त अझै पछाडि छुटेको छ। माथि बजारसम्म पुगिन्छ कि आज? भर्याङ भने भर्याङ भर्याङ उमै।
यहाँ जुका लाग्दैन कि?
यता त लाग्दैन, माथि लगाउनु।
अझ उभा लाग्दैन, उन्दा लाग्दैनन्? ल ठिक छ त। बाटो यस्तो छ। ओ गुड मर्निङ, गुड मर्निङ। यो चाहिँ है हामी चाहिँ आज तेर्सो दिन बडीमालिकाको, हामी चाहिँ टुरको लागि हिँडेको तेर्सो दिन।
होइन।
यो चाहिँ खोला हो है, खोलामा यस्तो मजाको कुहिरो लाहा। हामी जानुपर्ने हो अझै माथि अरे। आज फेरि बिहानै उठाइदिएर त्यहाँदेखि जाँदै जाँदै जाँदा जाँदा उहाँ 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 बत्ती बलेछ त्यहीँ। आज अब ठाउँ नभएर स्कुलमा बस्यो, हिजो पनि स्कुलमा बसेको थियौँ। यशोदा माध्यमिक विद्यालय नारो होइन। हिँडाइमा सुरुमै उकालो परेछ है। अब यो रोड आउँछ अरे, रोडै रोड गयो भने माथि रामारोशनको ताल भन्ने ठाउँ। अब फाइनल्ली हामी चाहिँ रोड भेटाएर अब यो रोडै रोड हिँड्यो भने चाहिँ
एडप्टर भएन होला क्या तपाईँ तान्ने। लेग पिस कमजोर रहेछ। यही 1 किलोभन्दा बढी आउँछ क्या यो।
अनि पछि पछि अब हामी हिँड्दै जाँदा यस्तै यस्तै झरनाहरू देखिन्छन्। यस्तो झरना छ, पिलो छ, भाँचेर हेरौँ। पानी त इनफ छ यसमा। यिनी भाइले हाम्रो भरिया भारी बोकिदिएर है चट्ट ल्याइदिएका हुन्। बाबु तिम्रो नाम के अरे?
नरेश
नरेश के?
पुरै
ढोकाए।
नरेश होका है।
पुरै नाम भन है।
तिमी कति क्लास? 5 क्लासमा पढ्छौ अरे होइन? ल हामीले दिएको लगाएको नि त यार। यहाँ यतापट्टि गाउँ रहेछ।
तिमीहरू कहाँ गएर आयो? बोक्याउन तिमीहरू यहीँबाट फर्किजाने हो कि माथिबाट जाने?
अनि फिलिङ्स कस्तो भइरहेछ त मामाजी?
ए एकदम थकित पनि लाखा रमाइलो हुन्छ यहाँ पाटनमा पुगिसकेपछि त बडा आनन्द भइरह। हामी त एकदम थकित छौँ अहिले, खुट्टा दुखेर शरीर दुखेर हैरान छ। अझै जानुपर्ने त्यो कुहिरो माथिको जङ्गल हो पाटन हो।
गालको
ठिक छ, एकदमै बिन्दास छ।
सही हो। यहाँ त पुरै रिसोर्टै रिसोर्ट। अहिले यहीँ खाना भनेको छौँ हामीले चाहिँ। अब यहीँ खाना खाएर एकछिन रेस्ट गरेर हिँड्ने। अब यहाँ एउटा ताल रहेछ यार, यो 12
ताल त्यहाँ छ नि, ऊ पारि त झर्ना छ नि, झर्ना
उहाँ पारी झरना पनि रहेछ। यो झरना चाहिँ है झरना रहेछ त्यो चाहिँ।
ल होटलमा बस्यो ल त, म त्यहाँ कटेजै रहेछ त,
ए व्यवस्थित रहेछ यो त।
कस्तो राम्रो रहेछ त्यहाँ।
यो चाहिँ हाम्रो ठ्याक्कै अहिले रामारोशन है, रामारोशनको हामी ठ्याक्कै अहिले यहाँ हामीले खाना भनेको थियौँ एउटा होटलमा। अहिले चाहिँ हामी होटलमा पुगेका छौँ।
छजनालाई
यहाँ पनि व्यवस्थित होटल रहेछ है।
अनि अन्धा धुन्दै ल्याएका भए बोक्नै झ्याउ हिँड्नै नसकेर
यो चाहिँ यो होटलको नाम के अरे?
न्यु राम्रो गेस्ट हाउस।
न्यू रामारोशन गेस्ट हाउस है।
माथि पाइन्छ।
हजुर, बुढो उक्लेर
यहाँ चाहिँ हाम्रो खाना यहाँ पाक्दैछ, रोटी बनाउनु लाग्नु भएको छ, किचन छ।
रोटी त यो
ए ठिक छ ठिक छ,
माथि पाइन्छ, पिठो नपकाउँ के हो?
रोटी बनाउनु।
होटल पाइन्छ नि, त्यो बडिमालिका पुगाउनु थियो म।
पाउँछ।
हजुर बेलुका तपाईँको अलि नजिक बस्ने भएपछि मात्रै समस्या हो।
यो चाहिँ
होटल पाइन्छ भने पिठो छोडिजाउँ यहीँ।
त्यही त बोक्नु छ।
अब
पनि छ यति पिठो, त्यही भएर
बेलुका भेटिन्छ होटल? बेलुका भेटिँदैन? अनि बेलुका चाहियो त। बेलुकालाई लैजाउँ आज, पिठो छोड्यो।
बरु माथि पुरी हाल्छन् रोटी मिल्दैन, पुरी हो।
अँ यार त्यही गर्नु पर्यो यार, भारी कम होला यार।
पुरी खाने मान्छे ठिकै हो, पुरी नखाने मान्छे
यो आजकै रोटी राखौँला त दुई दिन तपाईँलाई बरु।
त्यो पनि जे भन्यो हालिदिन्छ मान्छे।
यस्तो गरौँला, तपाईँलाई सुक्खा रोटी राखिदिनु भनौँला नि त।
फिलिङ कस्तो भइरहेछ?
नै माथिको लागि भन्न खोजेँ।
एकदमै एक्साइटेड छ होइन, एकदमै ह्याप्पी।
माथि बडिमालिका पुगन्तीसम्म हामीले यहाँ पिठो छोडिजाने सल्लाह गऱ्यौँ।
ए
पिठो छोडिदिएपछि अब माथि रोटी पाइन्छन् भने खाना पाइन्छ भने किन लिने किन बोक्ने बनाइए।
यो चाहिँ हामी बस्यौँ, यहाँ हाम्रो गाइड भाइ बहिनीहरू चट्ट।
बेलुकालाई भइगयो बनाइदिनुलाई।
आज बेलुकालाई त भइगयो, बेलुका हाम्रो कहाँ बास हुने अब भोलि एक बासो हुन त दही माथि नै दही पनि
सुन्नु, यहाँ कपाल काट्यो कि
रोटी
पाइएला नि।
यो चाहिँ
यस्तो
केटाहरूलाई दिनु,
यहाँको
गर्नु, यो दही खानु, यो दही माथि लैजानु होला कि होइन?
अँ त्यही गरौँ।
केटाहरूलाई त्यो रोटी थियो त पुरी
खाना है, चट्ट हेर्नु।
बाबु पुरी खाने हो?
दिनु खाइहाल्नु।
खाइहाल्छन् खाइहाल्छन्।
यो रोटी तरकारी है, यो चाहिँ यहाँको डिस आजको हाम्रो
खाइहाल्छन्, भोक लागेर तिमीलाई।
हजुर राख्दैन।
खाना चाहिँ।
के यहाँका हो?
यो चाहिँ अहिले हामी चाहिँ
यहाँ तिमीहरू पनि सामान बोकेर आएको छौ कि त्यसै आइयो?
यहाँ चोट लाग्यो, खाना खाइसकेपछि एकछिन
हाम्रो साथी त होइन
अब निस्किने। हाम्रो खाना चाहिँ बाटोको लागि चाहिँ यहाँ पकाउनु लगाएको छौँ यहाँ होटलमा। अब त्यो खाना पाकिसकेपछि अब खानासाना बोकेर अब निस्किनु पर्ला एकछिनमा। तपाईँ पहिलोचोटि आयौ त, कसो मानेछौ? राम्रो मानेछौ कि दुःख मानेछौ?
के दुःख मान्ने आउन।
सबै हामीसँग आएका हुन् अहिले। ए अझै
उहाँ चाहिँ धेरै पहिले आउनुभएको अरे, पहिले धेरै धेरै पहिलेदेखि आउनुभएको।
सँगै आयो सबै हामीसँग तलबाट कतिजना? 4 जना, 5 जना, 8 जना आयो।
8जना।
एकदम झन् धेरै खुसी लाग्यो अहिले त।
त्यो पर डाँडाबाट 3 जना आयो होइन, 8 जना भयो।
अनि उहाँ पनि धेरै पहिलेदेखि आउनुभएको, तर अहिले चाहिँ फेरि पालो फर्काउन भनेर आउनुभएको। कस्तो मान्नु भा यहाँ? कस्तो मान्नु भा
तिनचोटि आएँ म।
अहिले? कस्तो मान्नु भा? राम्रो मान्नु भा कि?
अहिलेसम्म राम्रो छ, यहाँ पछि के हुने हो अब।
अनि सरहरू
म दाइ दोस्रो पटक।
दोस्रो पटक आएको। हामी त ताल घुम्दैछौँ, रमाइलो गर्दैछौँ।
अलि जोडले बोल्नुपर्ने हुन्छ।
त्यो राम्रो पाटन छ त्यहाँनिर, साउन्ड अलिक ठुलो बनाउनु भन्नु होला है। त्यो पालो आयो
अनि हुन्छ
हामी चाहिँ पहिलोपटक आएको, यी खुट्टामा फोडा उठिरहेको छ,
खै फोका
बिहार छ स्थिति होइन, चप्पल लगाइएको छ, यो चप्पलले पनि खुट्टा काटिसक्यो। तर एकदमै रमाइलो छ यात्रा, एकदमै।
अनि हाम्रा साथीहरू छन् बाटोका।
यहाँ यो बाटो यिनीहरू रोसनसम्म पुग्ने अरे माथि। ल फेरि लाग्यो उकालो है। अब यसपछि लास्टै गाह्रो छ अरे, ठाडो भिड छ अरे। ठाडो भिडमा चाहिँ भिडियो बनाउन सकियो भने चाहिँ त्यसको भ्यू पनि देखाउँला। अब हेरौँ कस्तो छ, हालत चाहिँ टाइट छ। हामी फेरि हाम्रो फेरि लास्ट लेजी ग्रुप के, लास्ट पछाडि हिँड्ने, एकदम बिस्तारै हिँड्ने। खुट्टा चाहिँ साह्रै दुख्या छ। यहाँका खर्कहरू यस्ता खर्कहरू रहेछन् यता चाहिँ। झोला चाहिँ ब्याग बोकाउने भाइ बहिनीहरू अगाडि गए, भाइहरू थिए, तिनीहरूलाई झोला बोकाएर अहिले चाहिँ अलिकति हल्का भएको छ। अब माथि ताल रोसनसम्म जाने भनेको छन् तिनीहरू, मेरो तालसम्म।
रोशन तालसम्म। त्यसपछि तिनीहरू फर्किन्छन्, फेरि उकालो हामी चाहिँ त्यहाँबाट ननस्टप उकालै उकालो छ अरे। हेरौँ बेलुका कहाँसम्म हुन्छ बास हुन्छ। हामी हिँड्दै गर्दा बाटोमा चाहिँ है यिनीहरूले हाम्रो यात्रा सफल रहोस् भनेर हाम्रा लागि बाटोमा थापेर बसेका हुन्छन्। टिका लगाइदिन्छौ पोखरी। ल भाग्यमानी भयो होइन।
एकछिन आउने नि।
के नाम हो तिम्रो? धना साउद? ए साउदै हो तिमी पनि? ए हाम्रो ल तिम्रो पनि के नाम हो? प्रकाश के?
प्रकाश आउँदैन तिमी के रोकायो? रोकायो हो? ल त बेलुकासम्म बस।
हाम्रो पहिलो ताल बाटुल्ला ताल, यो चाहिँ है उहाँदेखि सही हो, सही उहाँ झरना पनि रहेछ, बाटुल्ला ताल भन्ने रहेछ है यो।
के त्यहीँ गएको तिमीलाई भयो
यो चाहिँ
भन मेरो भिडियो म आउनु पर्यो भिडियोमा।
साथीहरू अगाडि झन्डा फहराउँदै अब चाहिँ भिडियो
तपाईँ अगाडि जाएर योमा भिडियो बनाइ त्यो भएर बनाए। कहाँ मोबाइल तपाईँको?
64 मेगापिक्सलबाट बनाउन। हामी चाहिँ यो ठ्याक्क फेरि अर्को ताल है, एक तालको माथिल्लोपट्टि अर्को तालमा आयौँ। यो चाहिँ त्यहाँबाट झरेको झरना है। अनि यहाँ चाहिँ हामीले ध्वजा बाँध्नुपर्छ।
माथि अगाडि आउन
भाइ बहिनीहरू एकछिन यो
हामी अलिक माथि पुग्ने हो कि नै?
हजुर यो मन्दिरको पुजारी हुनुहुन्छ होइन?
पुजारो होइन, पुजारो हो, पुजारी।
पुजार हो यो जिङ्गले ताल। यो चाहिँ हामीले चाहिँ यहाँ ध्वजा बाँध्नुपर्छ।
यो ध्वजा पनि दिनुपर्छ।
अब ध्वजा यस्तो ठाउँ बाँध्दै जाने हो, जुत्ता खोलेर जानुपर्छ क्या।
राजनीति पनि फाबिल फाब हो घोडो बना सरुवा बना भगवती परमेश्वरी ज्ञानी दिया बुद्धि दिया विकृतिमा नचलो कलिजुग हो विकृति नआओस् भगवती काटे मनुष्य पुरो पाप काटे छेद काटे भेद काटे भगवती पनि।
यो चाहिँ तालमध्येको सेकेन्ड ताल होइन, जिङ्गले ताल। अब यहाँ चाहिँ अगाडि यहाँ बाख्रा पनि माथि लेकतिर लगेर चराउँदो रहेछन्। अगाडि अब यस्तो छ है। हामी चाहिँ बाख्रे गोठालासँगै सँगसँगै हिँडाइ भइरहेछ। बाटो ढुङ्गै ढुङ्गा छ। जुत्ता खोलेर हातमा समातेको छु, खुट्टामा ढुङ्गा भिजेर लास्ट। ओ यस्तो रहेछ, ओ गहिरो रहेछ त यहाँ। जल्दी आऊँ हो।
कहाँबाट लिएको आउनु नि बाख्रा?
बजारतिर
यहाँ मोबाइलबाट भिडियो माथि भिडियो, भिडियो माथि भिडियो बनिरहेछ सर होइन। यो भिडियो माथि भिडियो, भिडियो भिडियो हामी हेरिदिने हो नि च्याम्म
यस्तो दामी, यस्तो दामी छ।
सर। यो चाहिँ अहिले रामा भन्ने तलको तालहरू भएको ठाउँमा चाहिँ यो चाहिँ रोशन है। यो रोशन भन्ने ठुलो फाँट छ। यो एउटा घाँसे मैदान छ। उता चाहिँ त्यो खर्कहरू के भैँसी गोरु बान्ने खर्कहरू, पारी चाहिँ त्यो झरना बाटो, यता झरना बाटो पनि रहेछ त्यो भिरमा पनि, तर त्यहाँभन्दा यता छ अरे एउटा, यता जङ्गलको बाटोबाट अलि सजिलो छ अरे। हामी यतैबाट जाने हो। यो रोशन मैदान भन्ने रहेछ।
मेरो खिचिदिनु एउटा
यो चाहिँ किन्नी मिन्नी
रोशन मैदान हो कि
229.60 मिटर रहेछ, 350 मिटर।
यहाँबाट फोटो खिच्दैन एउटा। मेरो झन्डा लिएर कहाँ गयो?
माथिमा त।
यता चाहिँ पुरै जङ्गलै जङ्गल छ होइन।
रोशन यो मोबाइल क्यामेरा।
यो चाहिँ अब पाटन छोड्ने बेला है यो सर। हामी चाहिँ
पोज कस्तो कस्तो दिने दिइहाल।
यो चाहिँ ठुलो पाटन, यहाँ हामी अब छोड्छौँ केही बेरपछि, यहाँदेखि हिँडेपछि।
यता फर्किनु बुवा, बुवा अलि यता फर्किनु उहाँलाई ठिक।
हामी चाहिँ अहिले यो जङ्गलभित्रबाट है, अप्ठ्यारो बाटो कता हो कता पुरै अनकन्टर छ। यो अनकन्टर जङ्गलको बाटो हिँडिरहेछौँ। अगाडि भाइहरू छन् सानो सानो, तिनीहरूको माथि खर्क छ अरे। अब जहाँ हामी बास बस्ने हो त्यही पासमा खर्क छ अरे, तिनीहरू त्यही जाने हुनाले तिनीहरूलाई हाम्रो ब्याग बोक्न नसकेर अलिकति बोकाएर हिँडेको छौँ। बाटो पुरै जङ्गलै जङ्गल भित्र अनकन्टार बाटो। हामी चाहिँ उज्यालो ठाउँ यही हो। यस्तो ढुङ्गामा चढेर हिँड्नुपर्छ। यो चाहिँ फेरि तेस्रो विश्राम। हामी चाहिँ चट्ट लाएर उकालै उकालो चढ्नुपर्छ। त्यही भएर अहिले त कुहिरोले केही पनि देखिन्न तल, कुहिरै कुहिरोको बिचमा छौँ हामी। यो चाहिँ हाम्रो तेस्रो विश्राम हो अहिले, यो उकालो रोशनदेखि माथिको उकालो। यो ठाउँको नामलाई के भन्छ? यो ठाउँको नामलाई के भन्छ?
के बाबा
पडी पाखा। बाबा, यो पडी पाखाको उकालो रहेछ।
के
यत्र त ठुला ठुला रुख छन्। ए माथि छेकै पुग्दैन यार।
के भन्नु म
यो चाहिँ चौथो विश्राम। यस्तो छ बाटो है, यस्तो भिरालो भिरालो चिप्लो बाटो छ, ढुङ्गै ढुङ्गामा हिँड्नुपर्ने।
चिन्ता नमान, अब हामी हामीलाई खाना पकाउनु पढाइ बाल्छौँ।
हामी यताबाट आएको, यहाँ पल्तिरपट्टि खतरा बाटो छ,
वा पाँचवटा डनसँग मैले फोटो खिच्दा खतरा आएको म बिचको भिलै लागेको।
तल चाहिँ पुरै तुवाल्लार केही पनि देखिँदैन।
पाँचवटा डन र भिले। ए
हामी चाहिँ हिँड्दा हिँड्दा है एउटा अप्ठ्यारो बिर पार गरेर अहिले चाहिँ अब फेरि ऊ त्यो माथि ढुङ्गा देखेको डाँडामा पुग्नुपर्ने अरे। अगाडि साथीहरू अगाडि गइसके, हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ। यस्तो उमा यस्तो छ, ए बाटोमा हिँड्नुपर्छ। हाम्रो सुमन सर चाहिँ अगाडि अगाडि है माथि पुग्दिरहेको के। यो पुरै पाटन हो यो चाहिँ है, यस्तो छ।
भिडियो भने हतेर लुकी नाना थकित चेहरा देख रहा हूँ आपको। म आइपुगेँ।
उकालो चढेर आइयो होइन। अब चाहिँ हामी चाहिँ लगभग लगभग धेरै हाइटमा आइसक्यौँ, अझै पनि बाँकी छ नै, अझै माथि पुग्नु छ। हामी बस्ने ठाउँ चाहिँ अझै माथि हो, हिँड्नै सकिरहेन। पारी चाहिँ है कस्तो कस्तो भिरमा चाहिँ पाला हालेर बसेका छन् भेडी गोठालाहरू तिनीहरू।
मान्छे पर हट्टाएन त कहाँ? ए पारी रहेछन् पछि, पारी होटलवाला पाल पनि रहेछन्।
Hello hello, good morning good morning. आज हाम्रो डे 4 है। यो चाहिँ हामी ठ्याक्क माथि के भन्छ यो के अरे चाकामाई मन्दिरमा अहिले बिहानको मर्निङ भ्यू हो यो चाहिँ। यो चाहिँ ओहो, यो चाहिँ हामीले बसेको पालो है। अब सारा हावा चलेर रातभरि राम्ररी निन्द्रै लागेन। यो चाहिँ हाम्रो बस्ने खाने हो।
उनीहरूले भित्र हराएको बाहिर।
ऊ त्यहाँ माथि हो हिमालको डाँडाहरू देखिरहेछ है चट्ट।
यहाँ पनि देखियो
यता पनि छ, यताबाट सूर्य उदय हुँदैछ है।
Good morning, good morning, good morning.
Hello morning sir, morning sir. Hello hello guys, आज हामी चाहिँ है डे 4 मा छौँ। आज चौथो दिनको बिहानी सुबह हो।
17
यो चाहिँ बिहानको पुरै भ्यू है, खतरा देखिरहेछ यहाँ चाहिँ।
गाइज, अहिले हामी मुख धुँदैछौँ होइन।
यहाँ हाम्रो सुमन सर चाहिँ यसो चट्ट मुख धुम भनेर, चिसो अनि के मुख धोएर होला यार, त्यही। आज हामी चाहिँ है अझै हिँड्नुपर्ने छ। पहिले यो चुचुरोमा जानुपर्ने, त्यहाँदेखि घुमेर यो चुचुरोमा आउनुपर्ने। उता चाहिँ हिमालहरू देखिरहेछ, जस इन्जोयफुल भइरहेछ। चिसो चाहिँ बढी हुँदो रहेछ है। पुरै हामी रेनकोट लगाएर बसिरह, raincoat, jacket, shirt, T shirt सब भयोभरको।
मैले त हाइटेको अझै।
ओ बडा हामी चिसो पानीले नुहाएका छौँ।
नकसरी नुहाउने होला, अहिले सम्झेट होला।
यस्तो चिसो छ यार। यो चाहिँ चाखा देवी माई भन्ने हो है। अब त्यहाँ माथि हामी फेरि गते देवी माईको ठाउँमा जान्छौँ। यो माईको
त्यो क्या टोपी हाल्नु पऱ्यो, चस्मा लाउनु पऱ्यो, अलिक तातो होला।
है।
ओ लो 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 लो।
जाउँ।
अब चिया खानु पऱ्यो अलिकति है।
दुईटा ह्यान्ड प्लस लाउनु पर्ने भयो यार।
चिया खाइसकेपछि अलिकति तागत आउँछ कि ज्यानमा। अब हामी चाहिँ आजको यात्रा फेरि सुरु गऱ्यौँ। अब फेरि बिस्तारै बिस्तारै जानुपर्छ। उकालो ओह्रालो छ अझै पनि, ओह्रालो झर्दैछौँ हामी चाहिँ। माथि डाँडादेखि है सर माथि बसेको, माथि चाखामाई भन्ने ठाउँबाट बसेर अब चाहिँ ओह्रालो।
लग लाग्छ नत्र त्यो क्यामेरामा आफै गइहाल्छ। त्यो त पावर स्विमिङमा मिल्दैन कि। पावर स्विमिङ
यो चाहिँ हाम्रो टिम हो, अरू चाहिँ जाने। हाम्रो सुमन सरले आलुसँग भात खाने अरे कि। आज डे 4 है।
यहाँ हेर्नुहोस्
बिहान मर्निङमा चाहिँ बिहान अलिकति भ्यू चाहिँ देखाउनु पाएको थिएँ, तर अहिले चाहिँ है पुरै कुहिरै कुहिरोले गर्दा केही पनि देखिएको छैन।
त्यस्तो भए पो अनि मजा आउँछ यार।
त्यो के हो त्यो बसेको गिद्ध?
कत्रो ठुलो काट्नु
कागो कि गिद्ध हो त्यो? उहाँ बसेको त्यत्रो ठुलो, यत्रो ठुलो हुन्छ?
काग देख्नु भएको छैन?
नाइ, काग त हाम्रोतिर हुन्छ, सानो सानो हुन्छ त।
के चाहिँ
काग हेर्नु न कत्रो छ गिद्ध यत्रो।
कहाँ छ?
यहाँ आउनु न, बाहिर आउनु न पहिले।
आउनु त, को आउँछ बाहिर अल्छी लाग्छ।
यहाँ पर देखिँदै देखिँदैन। अनि
फोटो खिचेर देखाउनु न त।
भिडियोमा राख्नु।
काग होइन नि ती।
भिडियोमा गरेको छु। अब त्यो कहाँ हो त्यो पर पर त्यो देखिने नि।
भित्रबाट कताको बाटो आउनुभयो तपाईँहरू?
हजुर,
यहीँ बाटो बिचमा छ बाटो।
यो काग हो अरे है, हाम्रोतिरको काग चाहिँ सानो हुन्छ, यहाँ चाहिँ भयङ्कर ठुलो रहेछ।
हामी घरबाट आउनु 3 दिन लाग्यो।
यो चाहिँ आज हामी अब अहिले हाम्रो बिहानको खाना चाहिँ यहाँ रोटी बनाउँदै हुनुहुन्छ साउजीले।
कति दिन भयो मान्छे मान्छे हिँडेको छैन,
हिँड्न त उति हिँड्दैन, अहिले अब हामी दाउरो ठुलो यात्रा
हामी चाहिँ अब यहाँ चाहिँ रोटी बेल्दै हुनुहुन्छ, रोटी पनि खाने हो। सुमन सर पल्टिसक्यो हो,
कस्तो आनन्दको।
मजा रहेछ यार।
पावर आउनु देख्यो कि
हिजो यहाँसम्म पुग्न सकिया भए त, यहाँसम्म पुग्न सकिया भए त मजा आउँथ्यो।
कस्तो निस्किनु पर्ने।
यो चाहिँ यो हिमाली भेगमा लाग्ने चाहिँ विष अरे है। यो चाहिँ योदेखि चाहिँ एकदम सावधान रहनुपर्छ। यसले चाहिँ हाम्रो चाहिँ श्वास। यो चाहिँ बडिमालिका वारी माथि गतेमाईका थाना जाने बाटो हो। ल तल चुचुरो ढुङ्गो देखिया छ, त्यहाँबाट हिँड्दै उकालो आएको। यहाँ यस्तो छ, चट्टानै चट्टान छ पुरै। उहाँ ऊ माथि गइसक्यो एकजना। फिलिङ्स गुड छ कि एक्साइलेन्ट छ,
फिलिङ राम्रो राम्रो थकाइ लाग्दो रहेछ।
अरू के भन्नु छ।
फिलिङ गुड, थकाइ लाग्दो रहेछ। हिँड्दैका थकाइहरू।
यहाँ चाहिँ है पुरै फुल फुलेर ढकमक्कै भएको छ जङ्गलैभरि। तर अलिक केही पनि देखिएन तल माथि कुहिरोले गर्दा। देखिएपछि बनाउला भिडियो। बाँकीलाई बाई बाई टाटा।
तपाईँबाट
तिमी यार मदन माझी हो भनेर कोही पनि चिन्दैन यार।
फोटोमा चिन्दैन, भिडियोमा चिन्दैन। ल खुट्टा राख्ने ठाउँै नै त
रो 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 फोटो खिच्ने भिडियो।
वहीं पे तो हम कंफ्यूज हो गए थे।
भिडियो बनाउनु।
ल आउनु।
टावर आएछ त।
पानी त अस्ति आउँदा अलिअलि आयो।
फर्किनेलाई यताबाट फर्किनु पर्दैन होला।
खोइ फर्किन्न रहेछ।
How is it feel?
रमाइलो त रमाइलो, यात्रा बहुत कठिन। रमाइलो।
के भन्नु छ दर्शक?
मेरो मोबाइलले नाप्छु, त्यो मोबाइलबाट तेर्सो तेर्सो देखिन्छ क्या मा। हामी चाहिँ अब यो ठ्याक्क अहिले फेरि उ गर्नु पाइएन होइन।
अब त्यो ठाउँको नाउँ थाहा छैन।
यहाँ कुन ठाउँमा दाइ? भित्ती होइन, भित्ती खौला।
भित्ती खौला
कुन जिल्ला पर्यो?
हामी चाहिँ दाइको पालमा चाहिँ बसेको।
यो सिमाना त तिनवटा जिल्लाको सिमाना, बाजुरा, कालीकोट, अछाम।
बाजुरा, कालीकोट र असमको सीमा।
बाजुरा कता यता?
आजको दिन यतै बसाइ हुन्छ।
पूर्वमा कालीकोट, पश्चिममा बाजुरा,
अब भोलि चाहिँ यहाँबाट सिधै हामी त्रिवेणीको लागि हिँड्छौँ।
यता पनि कालीकोट बाजुरा।
पश्चिमतिर अछाम पऱ्यो, पूर्वतिर हाम्रो कालीकोट पऱ्यो होइन। यो सिमानाको हिसाबमा अब बाजुरा यताबाट
बाहिर मौसम चाहिँ पानी परिरह, पानी परे परेछ।
रुप्सै हो कि यता अलि तलै हो?
बेलुका ठ्याक्क बेलुका पऱ्यो कि पानी पर्छ हाम्रो त। ठिक छ जेस। आज
रुप्सा भने चाहिँ त कृषि विकास ब्याङ्कमा केही कारोबार होला त नरायण नाममा।
सर आजको यात्रालाई के भन्नु छ?
कृषि विकास ब्याङ्कमा कारोबार भन्नाले अब हामीहरू खाता होला त, अरू हामी त्यस्तो कुनै अब
आज त बडा रमाइलो भयो नि त, खुट्टा दुख्ने थाहा छैन तर नि हिँडेको रमाइलो।
वृद्ध भत्ताको भत्ता, बालबालिका भत्ता।
बडा मजा आइरहेको।
त्यसो त छ त दाजु, नबुझिकन त्यो त हामीसँग अब
सर
हजुर
खाता छ।
आजको यात्रालाई के भन्नु छ?
केही भन्नु छैन, अक्सिजन कार्बन डाइअक्साइड निक्लिरहेको छ, अरू त सब ठिक छ। आज नरिष्ट कार्बन डाइअक्साइड निक्लिरहेको छ। मेरो भिडियो नखेल्नु है तपाईँले।
के राखिदिनु
हजुरको नाम?
हामी चाहिँ भित्ती खौला भन्ने ठाउँमा पुग्यौँ अहिले है।
नाम भन्नु त, यहाँको प्रमुखको
अब यो चाहिँ हाम्रो बास बस्ने, आजको बास यतै बस्ने।
नाम के हो? नाम
विमलसँग गाडी भन्नु न।
विमल
काली विमल देउवा,
तपाईँको नाम चाहिँ विमल देउबा, अनि हजुरको?
हजुर विमल देउवा।
देउबा भनेको शेरबहादुर देउबाको भाइ भतिजो?
मानौ अब देउवा सबै भाइ पिठीमा आँटेर जन्म भाइ नभयो भने त एउटा देउवा भने त वंशाणु त हो नि।
देउबा भने छेत्री हो कि बाहुन हो?
बाहुन नि त।
अनि हजुरको नाम चाहिँ?
बाहुन अन्तर्गत नै पर्छ।
ए हजुरको?
जयबहादुर सहकारी हो।
ए ल ठिक छ। आज चाहिँ
सब मिलिन हो तपाईँहरू चलाएको पसल।
आज 7 दिन भइसक्यो।
तीर्थ हेर्ने जति साथीहरू आउनुहोस्, यहाँ व्यवस्था छ होइन।
उहाँहरूले हामीलाई खाना खुवाउनुहुन्छ,
अर्को वर्षलाई, अर्को वर्ष नि हुन्छ।
रोटी हाल्दै हुनुहुन्छ।
गत वर्षलाई
गत
ल
हर साल
वर्षलाई पनि हुन्छ, सबै सुपथमा हामी भेटहरू
सधैँ
यो समय अनुसार यो सिजनमा
दिन्छौँ होइन। यस्तो ठाउँमा आएर चाहिँ दुखित गरेर होइन, सबै चाहिँ हजुरलाई व्यवस्था गरेर हामी यहाँबाट पठाउनेछौँ।
बडिमालिका माताको दर्शनको समयमा हर टाइम हामी यो ठाउँमा आइरहन्छौँ।
आउने चाहिँ।
यो भित्ती भन्ने ठाउँबाट आज चाहिँ हामी चाहिँ त्रिवेणीका लागि लागेका छौँ। उहाँ बाधा कुहिरो लाग्यो, धेरै कुहिरो लागेको ठाउँ त्यो चाहिँ कालीकोट हो रे। अब अर्कोचोटि आउँदा कालीकोटबाट आउनुपर्छ। यता परको थोरै देखिया ठाउँ चाहिँ बाजुरा हो।
अन्डर अन्डर
अनि अब यो उकालो चढेर फेरि माथि डाँडा टपमा पुग्नुपर्ने छ।
भिडियो बनाउने है मौका बरु समय लाग्छ लाग्छ।
अनि हाम्रो सुमन सर मोबाइल खोज्दै हुनुहुन्छ भिडियो बनाउने।
मोबाइल निकाल्नु मोबाइल भेटाउनु भएन, पकेटको कुन पकेटमा हाल्नु भएको थियो, सायद बिर्सिनु भयो।
हामी चाहिँ हिजो चाहिँ ओ मा ट्रु लभ, हामी त्यो डाँडाबाट आएको हो झर्दा।
चिसोले हातै नआउने भयो कि।
ए रामा हो, यस्तो ओह्रालोमा आएर रहेछौँ त
मेरो क्यामेराले नि यति राम्रो फोटो खिचाउने मलाई थाहा थिएन यार।
अहिले चाहिँ हामी गाईगोठ मन्दिरमा पुग्यौँ है।
यता मन्दिरमा भयो नि फोटो खिचिनु
यो चाहिँ यहाँदेखि देखिने दृश्य हो, चट्ट दामी देखिएको छ। यो चाहिँ सर है, यो यतापट्टि कालीकोट हो, अनि यो पनि कालीकोटकै एरिया हो उता देखिने। तर यता चाहिँ यो अछाम, यो चाहिँ अछामको एरिया हो जस्तो लाग्यो। यता चाहिँ बाजुरा हो अरे।
ल गजब,
यो चाहिँ गाईगोठ हो।
कहाँ ट्र्याक राखिराख्ने
हेलो गाइस, हेलो हेलो, हामी चाहिँ एटलिस्ट माथि पाटनमा पुग्यौँ है। यो चाहिँ के भन्छ त्रिवेणी पाटन।
एटलिस्ट पाटनमा पुग्यौँ हामी।
अझै उहाँ त्यो पर पाल देखिएको छ, त्यही हो हामी जाने चाहिँ।
बडिमालिका पाटन हो।
आज बास चाहिँ त्यतै हुन्छ। भोलि त्यहाँदेखि चाहिँ नुहाइ धुवाइ गरेर त्यहाँबाट भोलि बिहान हिँड्नुपर्छ अरे। अहिले चाहिँ अब गाईगोठ मन्दिरबाट सर यता आइयो। अब सर रमाइलो गर्दै जाने हो।
मा ट्रु लभ भइसक्यो यहाँ त। गाई पाल्यो भने चाहिँ गोठ बना होला। सररा सररा हावासरी किन उड्छ मन, सररा सररा हावा।
यस्तो फेरि यति तलबाट देखिन्न कि पछि एउटा डाँडाबाट पल्सेर यो डाँडा डाँडा खान्छ फेरि तल, यो डाँडा तल गयो भने अर्को डाँडा देखिन्न, पछि छेकिने पाटन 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 हुन्छ कि। मेन भ्यू यहाँ हो फेरि। कि त उता माथि माथि जानु पऱ्यो टपमा, ऊ गएको नि त उता गइसक्यो मान्छे, त्यो टपमा गयो भने देखिने भयो। तलबाट फेरि केही देखिन्न कि अर्को डाँडा अर्को डाँडा अर्को डाँडा हुन्छ।
फाइनल्ली हामी चाहिँ त्रिवेणीमा पुग्यौँ है। यो त्रिवेणीको भ्यू हो सर। यहाँ चाहिँ सबै पालसाल टाँगेर बसिरहेको रहेछ माथिदेखि है। यो खोलामा चाहिँ यो आज तीर्थालुहरूको श्राद्ध श्राद्ध गर्ने रहेछ। स्याउ बेच्नु पनि राखेको रहेछ यहाँ। हामी चाहिँ हाम्रो मान्छे हराएर खोज्दै। यो तिनवटा जिल्लाको सङ्गम स्थल हो भन्छन्। यता चाहिँ बडिमालिका जाने बाटो चाहिँ त्यो पारीको हो सर। र यो चाहिँ बिचको चाहिँ सानो हाम्रो टेन्ट। अब चाहिँ हामी ऊ त्यो माथिको त्यो डाँडामा जाँदैछौँ, त्यसपछि फेरि फर्किन्छौँ। हामी चाहिँ अहिले यो त्रिवेणीको टप माथि पाटन हेर्नलाई चाहिँ माथि आएको छौँ। टप डाँडामा चाहिँ तल चाहिँ खै के हो यो, यिनीहरूको सायद टिभी प्रोग्रामको कार्यक्रम हो क्या जस्तो लाग्यो, तिनीहरू आइरहेछन्। यो चाहिँ पाटन हो है, त्रिवेणी पाटन। एकपल्ट घुम्नै आउनुपर्ने। नाइस, खतरा खाने यता। हेलो हेलो, हामी चाहिँ है पाटनको माथि टपमा अहिले चाहिँ
ओ बल्ले बल्ले
चढ्नु तल पाटन छ। अब हामी चाहिँ आज यतै बास हो। भोलि चाहिँ यहाँबाट सर हामी माथि बडिमालिका दर्शन गरेर जाने हो। मा ट्रु लभ भइ पनि यहाँ त है। त्रिवेणीदेखि सर यता चाहिँ यो त्यहाँ देखिन्छ यो धान खेतै खेत जस्तो देखिन्छ। त्यहाँ चाहिँ धान रोप्नुपर्छ अरे। आज हामीले धान छर्क्यो भनेपछि भोलि चाहिँ भाग्यमानीले चाहिँ फलेको धान पाउँछ अरे बिहान चाहिँ। अब हामी पनि त्यतै जाने अहिले धान रोप्न चाहिँ, धान चान लिएर आएको छौँ।
फोटो आइसकेको
यो चाहिँ अब पाटन हो है। अब हेरौँ भोलि भाग्य मेरो कत्तिको छ, धान फलिहाल्छ कि। पाल पत्ता लगाइसक्यो। गुड मर्निङ, आज डे 6 है, छैटौँ दिनमा चाहिँ आज हामी त्रिवेणीमा अहिले बिहान नुहाएर पछि उकालो लाग्ने हो। अहिले पारि कुहिरोले गर्दा केही पनि देखाएको छैन। यी सब दर्शनार्थीहरू हुन्, भक्तजनहरू सबै अहिले नुहाएर माथि जाने हुन्। कोही यतैबाट फर्किनेवाला पनि छन्। अनि उहाँको चाहिँ रुद्धी दान गर्ने भन्ने हुनाले कपाल खौरिनु पर्ने भयो, त्यसैले यो चाहिँ अहिले त्रिवेणीमा चाहिँ मेन छत्र चाहिँ अब नुहाएर चाहिँ माथि मन्दिरमा लैजानलाई यो चाहिँ छत्र नुहाउने कार्यक्रम हो।
अब यो
देउता हात
चिसो ऊ हो, त्यही घाँट हो क्या खोज्ने।
त्यो खोज्ने अहिले
त्यही घाँट हो क्या खोज्ने।
के अरे नै त
तिन जिल्ला बिच खुट्सा खुट्छ क्या त्यो।
त्यो तिन जिल्ला कसले खोज्ने हो क्या?
खोज्ने मात्रै झगडा नि हुन्छ, केही छैन त।
यो चाहिँ अहिले
फेरि लैगयो
घाँट
लट्ठीले हान्न नि त अझ।
कसले तान्यो? कस्तो चाँडो भएको हेट।
के खाएको के देखिन त, के छ खास त्यहाँभित्र?
घाँट हो क्या? राइट। बेडीबाट बडीमालिकाको लागि यात्रा गरिरहन्। पारी डाँडै डाँडो हिँड्दै ऊ त्यहाँ माथिबाट सिधा पाल्नु छ अरे। अलिअलि उकालो उकालो। अब चाहिँ हामी पनि अब आफ्नो तयारी गरेर हिँड्ने। हाम्रो सामान चाहिँ अस्तव्यस्त छ, अब मिलाएर अब हिँड्नु पर्यो।
यति शान्त अद्दा अद्दै आउँछ मान्छे उर्लिहाल्यो।
हामी चाहिँ अहिले है त्रिवेणी पाटनबाट बडीमालिकाको यात्राको लागि हिँडेको। यो चाहिँ हाम्रो अहिले सहपाठी भए। अनि अब चाहिँ पुग्छौँ होला 1-1.5 बजीतिर। यो चाहिँ फेरि माथि बडीमालिकाको तलको अलिकति सानो पाटन रहेछ।
गलत हो कि मेरो फेरि कति हो?
तिनटाको 50 हजुर। तिनटाको 50। मालिकाको तल यहाँ चाहिँ वर माग्ने ठाउँ हो है। यो चाहिँ हामीले जे वर माग्यो त्यो पुरा हुन्छ। त्यो
पर्ने राखौँ कि हिँड्नु, त्यो त्यहाँनिर राख्नु कतै।
पुरा भएपछि फेरि एकचोटि रिटर्न, फेरि पुरा भइसकेपछि फेरि रिटर्न आएर हामीले फेरि बडीमालिका माईलाई चाहिँ हामीले एक्सक्युज गरेर पुरा गरिदिनु भयो भनेर फेरि चाहिँ हामीले एक्सक्युज गर्नुपर्छ। यो चाहिँ सबैले धेरै हामी चाहिँ अब हामी पनि माग्छौँ एकछिन, के वर माग्ने भन्ने थाहै छैन, तर माग्न चाहिँ
तिमीले पुज्ने देउतासँग
सरको आज टाउको चाहिँ चिल्लै भएको छ।
आज म टक्लु टक्लु हुँदैन राम्रो देख।
यो चाहिँ वर माग्ने ठाउँ हो है। हामी चाहिँ वरको लागि चाहिँ फेरि मन्दिर सानो बनाउनु पर्दो रहेछ। मन्दिर बनाएर यहाँ चाहिँ धेरैले मागिसकेको रहेछ होइन। हामी पनि माग्न गइरहेछौँ। म चाहिँ सानो एउटा घर बनाउँछु पसलको लागि। मैले चाहिँ आफ्नो घर बनाएर यहाँ चाहिँ है गरिसकेँ। बखत माझी
भगत माथिको भेटी आएछ भगवान प्रभु, मनको सोचेको पुरा होस् भगवान प्रभु, अन्न धन तुला फल नौकरी राम्रो फल फल सेवान प्रभु।
हामी चाहिँ यो अब लास्ट लास्ट बडीमालिकाको उकालोमा छौँ। त्रिवेणीदेखि आज बिहान हिँडेको कति बज्यो अहिले? 10, 10:30 भएछ। हामी चाहिँ 12-1 बजीसम्म पुग्छौँ होला सायद। के छ सुमन सरको हालखबर?
एकदमै happy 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 and finally happy.
थकाइलाई हामीले इन्जोयको रूपमा लिएर हिँडिरहेका छौँ। हामीले दुःखको हिसाबले होइन कि इन्जोयको रूपले।
Yeah, pain आफ्नो ठाउँमा छ, but pain is 1%, 99% is happiness.
great.
So finally happy. Manda agree?
Okay.
हाम्रो सर आज बिहान बिहानै चिसोमा है टाउको फालेर कपाल पुरै
स्पेसल फर भाउजू, कान्छी भाउजू हाम्रो
चिसो लगाउने तातो कस्तो आनन्द आएको। आमामा त्यो नुहाएको त है कस्तो कस्तो मजा आएको नि।
त्रिवेणीमा बिहान नुहाउँदाखेरि मन्दाले 3 चोटि पौडी खेल्नुभयो आज बिहान त्रिवेणीमा। सो फाइनल्ली मोहन दाईको पनि बिहे हुने भयो। मोहन दाईले व्रतै मागिसक्नुभयो र मोहन दाईको आज रुद्री गर्ने हो। मोहन दाईको बिहान हामीले त्रिवेणीमा कपाल काटेर पुरा मुडन गरेर आएको छु। म आफैले मुडन गरेको हो। अब आज हामी बडीमालिकामा
शुद्ध मुडन पनि यति शुद्ध भएको छ कि बाहुनकै हातबाट मुडन भइरहेछ।
बाहुनकै हातबाट भएको छ। अब आज साँझ चाहिँ हामी रुद्री गर्दैछौँ मदन दाईको। त्यसपछि चाहिँ उहाँमा भएको ग्रह शान्तिहरू चाहिँ कट्नेछन् अनि शान्ति प्रवेश गर्नेछन्। त्यसपछि चाहिँ हाम्रो मङ्सिरमा चाहिँ मदन दाईको फाइनल्ली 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 बिहे हुनेछ।
यही नै हाम्रो बिहे
अहिले वर मागेर फर्किँदाखेरि पनि मदन दाईले राम्रो घर बनाएर आउनु भएको छ। घरमा बस्ने एउटा एकदमै सुलक्षणा मान्छेको खोजीमा हुनुहुन्छ। मेबी बडिमालिका माताले यो कुरा सुन्नुभएको छ, मनन गर्नुभएको छ र एकदमै आतुर हुनुहुन्छ त्यो वर दिनलाई बडिमालिका माता। मोहन दाईले फाइनल्ली त्यो वर चाहिँ प्राप्त गर्नुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ, विश्वास छ।
हामीलाई लागिरहेछ। Okay, thank you. यो चाहिँ लट्ठी बिनाई भन्ने ठाउँ है, मन्दिर। हामी चाहिँ अहिले पूजाको लागि चाहिँ यहाँ यत्रो लाइन रहेछ। अब फेरि भोलि बडीमालिका पनि यस्तै हुने होला।
हामीलाई ठुलो भेल हुन्छ।
आज बडीमालिकाको दर्शन पूजाआजा गरेर अब चाहिँ अब हामी चाहिँ फर्किने उसमा छौँ। यहाँ मूल मन्दिरमा पूजाआजा भइरहेछ। अझै पनि पूजाआजा गर्ने काम सकिएको छैन। यो चाहिँ
पनि बनाऊ।
यो चाहिँ यहाँ चाहिँ बडीमालिकादेखि देखिने दृश्य एकदम खतरा। बडीमालिकाबाट फर्केर नाटेश्वरी मन्दिर जाने बाटो अहिले एकछिन विश्राम गर्नलाई बस्या।
अरे हिँड्दाखेरि है त्यो गाथामा त्यही हो,
अनि यो चाहिँ तल अब यही हो, फेरि जानुपर्ने ओह्रालै ओह्रालो छ है।
उर्मीमा यही हो होइन
त्यहाँदेखि ऊ त्यो पारीको त्यो डाँडामा हरियो त्यो डाँडामा पुगेपछि त्यसको तल तल अझै पर पर बादलै बादल देखिएको ठाउँमा छ अरे।
नै, यो होइन माई, त्यो र त्यो होइन, परको गाथा ऊ यो गाथामा यो चाहिँ भिर्ती।
गातामा भित्री उ थियो कालाले।
अनि अस्ति चाहिँ हामी आएको चाहिँ यो डाँडा चाहिँ यो चाहिँ चाकामाईको, यो चाहिँ चाकामाई।
कालपछि हामी त्यहाँ माथि गयौँ, त्यहाँबाट त पाटन गयौँ होइन।
यसमा थोरै हो कि त्यहाँ पल्तिर राम्रो रहेछन् भाइको।
त्यसपछि यो चाहिँ
त्यो कुहिरो लगाएको थियो, राम्रो रहेछ माई। यो त बाजुरा
के अरे गतेमाई।
यता कालीकोट।
अब यता फेरि अलि देखिँदैन, बडिमालिका हो, तिनवटा वारिपारि ठ्याक्कै चुचुरोमा छ।
तपाईँले अस्ति के के औषध ल्याउनु भएको थियो अरे?
मैले नाटेश्वरी के अरे बडीमालिकादेखि रिटर्न भएर अहिले नाटेश्वरी माताको मन्दिरमा पुगेका छौँ। यो चाहिँ नाटेश्वरीको भ्यू है। यहाँ दर्शनार्थीहरू सबै प्रायः यहीँ बसेका रहेछन्। अब हामी फेरि नुहाइधुवाइ गरेर एकछिन हाम्रो टिम चाहिँ हिजो बाटोमा धेरै यहाँसम्म पुग्न नसकेर माथि आधा बाटोमै बसेको। यहाँ चाहिँ अब आज अब नुहाइधुवाइ गरेर पूजाआजा गर्नु पर्ला। सुमन सरको यात्रा कस्तो रह्यो?
एकदमै रमाइलो, एकदमै मेमोरेबल ट्रिप, इन्जोय।
ओके, अब चाहिँ त्यहाँ पर भिडभाड देख्नुहुन्छ, त्यहाँ बोका काट्ने कार्यक्रम चाहिँ भइरहेको छ अहिले चाहिँ। अहिले म एकछिन त्यो बोकाको भिडियो पनि गर्नेछु। यहाँ हाम्रो बोकाहरू पनि यहाँ रेडी छ। अब यो बोका पनि जान्छ, अब पर्साएर एकछिन काट्नुपर्छ। यहाँ कालिका माताको मन्दिर चाहिँ भएका कारणले गर्दा चाहिँ यहाँ चाहिँ बोका बलि दिने चाहिँ चलन छ। हामी चाहिँ अहिले यो मङ्गलसेन दरबारमा पुगेका छौँ। आजको यात्रा अब यहाँबाट अहिले अब राकमको लागि यात्रा हो। अहिले खाना खानलाई चाहिँ यहाँ रोकेको। यो चाहिँ मङ्गलसेन दरबार हो, बनाउँदैछ, आधुरै छ, यो पुरा कम्प्लिट भएको छैन। अब कहिले पो कम्प्लिट हुन्छ खै। यो चाहिँ हाम्रो टिम।